तिहारैको देउसी र भैलोमा।
विभिन्न सङ्घ संस्था, आमा समूह, युवा क्लबदेखि बालबालिकाहरू समूह बनाएर देउसी भैलो खेल्न थालेपछि म्याग्दीको गाउँ सहर गुन्जाइस भएको छ। म्याग्दीमा सामुदायिक विद्यालय, सङ्घ संस्था, युवा क्लब, आमा समूहले तिहारको अवसरमा आर्थिक स्रोत जुटाउने उद्देश्य राखेर देउसी भैलो आयोजना गरेका छन्। परम्परागत समाजमा मनोरञ्जनका लागि खेलिने देउसी भैलो अहिले आर्थिक स्रोत जुटाउने प्रभावकारी माध्यम बनेको छ।
भैलो खेल्नुको उद्देश्य यो हाम्रो बेनी नगरपालिकाको महत्त्वपूर्ण धार्मिक सम्पदा मध्येमा यो मन्दिर पनि पर्दछ। तर त्यो अलिकति पिछडिएको भएर यसलाई हामीले भैलो खेलेर यसलाई हामीले अगाडिपट्टि प्रचार प्रसार गर्ने र आर्थिक पनि अलिकति जुटाउने हामीले लक्ष्य लिएका छौँ।
सानो आश्रम एउटा योग आश्रम हामीसँग नभएको हुनाले योग आश्रम निर्माणार्थ यो यसपालिको यो दिपावली सुखद एउटा दिपावलीको अवसर पारेर हामीले एउटा भैलोको आयोजना गर्यौँ।
बेनीको शिवालय मन्दिर संरक्षण समितिले 700 वर्ष पुरानो बरको रुखको गजुर भएको शिवालय मन्दिरको प्रचार प्रसार र म्याग्दी भ्रमण वर्षलाई सघाउने उद्देश्य राखेर देउसी भैलो खेलेको छ। म्याग्दी होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घले पनि कला संस्कृतिको संरक्षणसँगै कोष वृद्धि गरेर भ्रमण वर्षलाई लक्षित गरेर गतिविधि सञ्चालन गर्न कोष वृद्धिको उद्देश्य राखेर देउसी भैलो खेलेको छ। परम्परागतदेखि आधुनिक कला संस्कृतिलाई समावेश गरेर देउसी भैलो खेलेका छन्। देउसी भैलोमा थाली, कौरा, सिरफुले, सालेजौ जस्ता मौलिक गीत तथा नृत्य समावेश गरेका छन्। विशेष गरी युवा युवतीहरूको देउसी भैलोमा मौलिक मन हराउँदै जाँदा देउसी भैलोको मर्म नै मेटिने खतरा बढेकोमा बुढापाकाको चिन्ता छ।
अहिले अलिकति बढी नयाँ चलन अनुसारको सांस्कृतिक कार्यक्रम देखाउने भएको छ र केही परिवर्तन आएमा पुरानो हाम्रो पालामा जस्तै पुरानो चलनको भैलो भइदिए।
बालबालिकादेखि किशोर किशोरी, युवा युवतीहरू सामूहिक रूपमा देउसी भैलो गाउँदै नाच्दै आशिष दिने र घरधनीले दिने दान रकम लिने चलन छ। देउसी भैलो गायन र नृत्य कला भएका कलाकारहरूका लागि आम्दानीको स्रोत बनेको छ। विभिन्न सङ्घ संस्थाले गाउने र नृत्य गर्ने कलाकारलाई आकर्षक पारिश्रमिक दिएर देउसी भैलोमा आबद्ध गराएका छन्। आधुनिकीकरणको प्रभाव देखिनु स्वाभाविक रहे पनि देउसी भैलोको खास महत्त्व र मर्मलाई भने हराउन नदिन सरकारवालाहरू सचेत बन्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।